पार्टीमा सन्तुष्टि र असन्तुष्टि छ। अहिले मैले यसो हेर्दाखेरि हाम्रो देशको ठुलै पार्टीमा अहिले असन्तुष्टिहरू छन्। लगभग दुईटा ठुलै पार्टी दुई ठाउँमा विभाजन हुने सम्भावना थियो। अहिले साथीहरू एकै साथमा हिँडिराखेको छन्। त्यस्तै हरेक पार्टीमा अलिकति असन्तुष्टिहरू आउँछन्। टिकट पाउँछु भन्ने आशले धेरै साथीहरूले आफ्नो आकाङ्क्षा पुरा गर्नको लागि यो ठाउँमा उम्मेदवारी दिने कुरा गर्नुभयो र हाम्रो पार्टीले उहाँको नामहरू पनि सिफारिस गरेर माथि पठाउनु भयो। अब माथि केन्द्रले र हाम्रो यहाँका स्थानीयहरूले मलाई नै टिकट दिनुपर्छ र उहाँको सम्भावना राम्रो छ, राम्रो मान्छे हुनुहुन्छ भनेर मलाई पार्टीले टिकट दियो। यहाँका जनताहरूको मनोभावना बुझेर जुन पहिला हामीले यहाँका जनताले 74 सालमा मेयरमा उठ्दाखेरि जुन सपोर्ट गर्नुभएको थियो त्यो आधारमा मलाई टिकट दिनुभएको छ। अब गएका साथीहरूले उहाँहरूले पक्कै पनि मलाई समर्थन गर्नुहुन्छ। एकैछिनमा कोही दायाँ बायाँ जाँदाखेरिमा कुनै खासै समस्या हुँदैन। उहाँहरू पक्कै पनि मलाई लाग्छ कि भरोसा छ मलाई, उहाँहरू मसँगै जोडेर अगाडि बढ्नुहुनेछ। उम्मेदवारी दिने रिसको अब आवेगमा आएर एकैछिन मान्छेले असन्तुष्ट भएर उम्मेदवारी दिनु ठुलो कुरो होइन। मेन कुरा के आउँछ भने उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, त्यो मलाई थाहा छ। उहाँहरूसँग मेरो कुरा पनि चलिराखेको छ। हुन्छ दाइ, अब उम्मेदवारी दिने बेलामा दियो, आक्रोशमा आएर दिएको छ, ठिकै छ, केही भएन, हामी साथमा छौँ, जे गर्नुपर्छ हामी सँगै मिलेर गरौँला भन्ने कुरा पनि उहाँहरूको छ।